नमस्कार सबैजनालाई नमस्कार। आजको नयाँ भिडियोमा म तपाईहरुको बोर्डको एक्जामको लागि बहुतै इम्पोर्टेन्ट, अलमोस्ट 100% भन्न मिल्छ यो बायोट एन्ड साभार्ट लको स्टेटमेन्ट र केही एनालाइटिकल पार्टहरूलाई लिएर आइराखेको छु। हेर्नुहोस् है, मैले के भने बायोट एन्ड साभार्ट लको एनालाइटिकल पार्ट छ। ल बायोट, ध्यान दिनु होला, छोटो भिडियो बनाउँछु तर मस्टै इम्पोर्टेन्ट, अलमोस्ट 100% स्योर टाइपकै हो। Biot and Savart law, Savart law यो भनेको के हो भने खासमा यसको थिम चाहिँ, मिनिङ चाहिँ, जिस्ट चाहिँ के हो भने एउटा करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यो करेन्ट क्यारी गरेको जस्तो कन्डक्टर बनाए नि बनाउनुहोस्, लेट चाहिँ यस्तो कन्डक्टर छ भने यसले करेन्ट क्यारी गरेको अवस्थामा, बुझ्नुहोस् है, वर्ड ख्याल गर्नुहोस्, करेन्ट क्यारी गरेको अवस्थामा वरिपरिको स्पेसलाई, वरिपरिको रिजनलाई, वरिपरिको फिल्डलाई, त्यो यही कन्डक्टरको वरिपरिको फिल्डलाई म्याग्नेटाइज गर्छ भनेको म्याग्नेटिक प्रपर्टिज प्रड्युस गर्छ। त्यति हो थिम। यो कन्डक्टरले के गरे रहेछ, वरिपरि म्याग्नेटाइज गरे रहेछ र कुनै एउटा पार्टिकुलर पोइन्टको म्याग्नेटिक फिल्ड झिक्नु पर्यो भने यो कन्डक्टरलाई इन्फाइनाइटली स्मल डिस्प्लेसमेन्ट, स्मल लेन्थमा डिभाइडेड गर्नु। इन्फाइनाइटली स्मल भनेको डिएल है, डिएल यो भेक्टर हो। अनि त्यो जुन पोइन्टमा झिक्नु छ त्यही पोइन्टसँग जोडिदिनुहोस् पोइन्ट पी र त्यो डिस्टेन्सलाई हामी रेडियस भेक्टर भन्छौँ। भेक्टर हो है, पोइन्ट यहाँ भयो भए रोटेट गर्थ्यो, यता पोइन्ट भयो भए रोटेट गर्थ्यो, त्यस कारणले it is called rotating vector and therefore denoted by R. अनि यो करेन्टको डिरेक्सनमा बनाउने एङ्गललाई थिटा भनिदिनुहोस्। बुझ्नुभयो? फेरि एकचोटि हेर्नुहोस्, करेन्ट क्यारिङ कन्डक्टरले, करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यसले आफ्नो वरिपरिको रिजनलाई म्याग्नेटाइज गर्छ है त, म्याग्नेटाइज गर्छ भने त्यही पोइन्टको म्याग्नेटिक फिल्ड हामीले झिक्न खोज्या हो। त्यो म्याग्नेटाइज रिजनको कुनै एउटा पोइन्ट डिस्टेन्सलाई हामी radius vector, dl length element, करेन्टको डिरेक्सनको angle theta हो भने यस सोझै लेख्नुहोस्, अकर्डिङ टु, धेरै नलेख्नुहोस् ल, according to Biot and Savart law. Savart law dB भनेको small magnetic field at P is proportional to current, धेरै पठाउनुहोस् धेरै धेरै म्याग्नेटिक फिल्ड आउँछ भनेको यहाँ करेन्टको स्ट्रेन्थ बढाउनु भयो भने अभियसली यसैको कारणले प्रड्युस गरे हो म्याग्नेटिक फिल्ड बढ्छ। प्रोपोर्सनल टु यो लेन्थ इलिमेन्ट बढाउनुहोस्, यो डिएल अभियसली ठुलो लेन्थ लिनुभयो भने त अभियसली बढ्छ। त्यस्तै dB proportional to sine theta भनेको यो एङ्गल बढाउनुहोस्, यो पोइन्टको म्याग्नेटिक फिल्ड बढ्छ। बुझ्नुहोस् है, अब्जेक्टिभ भनेको यो पोइन्टको म्याग्नेटिक फिल्ड हो डिबी, झिक्न परेको यो हो। त्यस्तै dB is inversely proportional to R square, यो डिस्टेन्स पर जानुहोस् म्याग्नेटिक फिल्ड घट्छ। कम्बाइन गरिदिनुहोस्, dB proportional to IdL sine theta by R square which is equal to proportionality constant introduce गरिदिनुहोस्, dB is equal to mu naught by 4 pi IdL sine theta by R square. यो भयो बायोट एन्ड साभार्ट लको स्टेटमेन्ट है। यति लेख्नुभयो भने स्टेटमेन्ट भयो। अब म तपाईँलाई यो हाम्रो अब्जेक्टिभ के हो भने यो पोइन्टमा म्याग्नेटिक फिल्ड झिक्या हो, ध्यान दिनु होला है, पोइन्ट पीमा म्याग्नेटिक फिल्ड झिक्या हो यो लेन्थ इलिमेन्टको कारणले। अब अर्को स्लाइडमा जान्छु, दुईटा एनालाइटिकल पार्ट छ ल, एनालाइटिकल पार्ट, दुईटा पार्ट ख्याल गर्नु होला। एउटा पार्ट चाहिँ हो vector form of Biot and Savart law. Vector form भनेको अघिको स्टेटमेन्टलाई भेक्टर बनाउने हो ल। dB is equal to mu naught IdL sine theta by 4 pi R स्क्वायरलाई, 4 pi R स्क्वायरलाई vector form बनाइदिनुहोस्। त्यसको लागि आर क्यापले मल्टिप्लाई गर्न पर्यो, यहाँ भेक्टर हालिदिनु पर्यो। यी आर क्याप भने युनिट भेक्टर, त्यो भने के हो त, आर क्याप भनेको भेक्टर are by are हो है त।
अब अलिक क्लियर भएन, त्यहाँ साइडमा म इरेज गरेर फेरि गरिदिन्छु। हेर्नुहोस् है, यो साइडमा लेखेको आर क्याप अलिक क्लियर भएन तपाईँहरूलाई। आर क्याप भनेको युनिट भेक्टर हो नि त, युनिट भेक्टर इन्ट्रोड्युस गरिदिनुहोस्। त्यसलाई भेक्टर बनाउनलाई आर क्याप, त्यो आर क्याप भनेको चाहिँ भेक्टर are by आरको म्याग्निच्युड। ए ल, त्यो फर्म युज गर्दा यहाँ के भयो त? Mu naught I dl sine theta vector R पनि छ अपन फोर पाई यो आर र यो आर स्क्वायरले आर क्युब, त्यो भनेको के पाउनुभयो त? DB equal to mu naught I by four pi r cube dl cross r। हामीलाई थाहा छ नि त, ए क्रस बी भनेको एबी साइन थिटा हो, AB sine theta n cap हो। यो भनेको डिएल, यो भनेको आर, यो भनेको के पाउनुभयो? DL sine A sorry DL R DLR n r cap, DLR पख्नुहोस् ल, यहाँ अलिकति लेख्दैछु म, डिएलआर बुझिहाल्नुहुन्छ। ल, यो भनेको डिएल, ए भनेको डिएल, बी भनेको आर, आर अनि साइन थिटा अनि आर क्याप, यही टर्म राखे हो है, डिएलआर। त्यस कारणले यो एबी साइन थिटा is हो। अब अर्को एनालाइटिकल पार्ट ध्यान दिनु ल, अर्को एनालाइटिकल पार्ट म यही स्लाइडमा गर्नुपर्ने हुन्छ मलाई, अर्को स्लाइड मैले प्रिपेयर गरेको छैन, त्यस कारण ध्यान दिनु ल। एउटा त भयो यो भेक्टर फर्म, भेक्टर फर्मलाई आर क्याप थपेर गर्ने रहेछ, त्यो सम्झनु है। भेक्टर फर्मलाई के गर्ने रहेछ? आर क्याप थप्ने रहेछ, डिएल क्रस are भयो, यहाँ आर क्याप भयो। अर्को चाहिँ हो direction of dB, direction of dB। जहिले पनि सुन्नु होला है, ए क्रस बी गर्दा AB sine theta n cap गर्दै गएको हो क्या यो एन क्याप भनेको जहिले पनि perpendicular to both A and B हुन्छ। त्यस्तै यहाँ पनि के भयो? डिबी, डिएल र आर दुवैसँग पर्पेन्डिकुलर भयो। DB is perpendicular to both केसँग भयो? DL and R determined by thumb rule. ल, determined by right hand thumb rule, यति लेखिदिनु सक्यो, right hand thumb rule, thumb rule. ल, यो भिडियो धेरै हुन्छ, मेजर कन्टेन्टलाई समअप गरौँ। पहिला स्टेटमेन्ट दिएको छु स्लाइड वानमा, हेर्नुहोस् त, स्लाइड वानमा स्टेटमेन्ट छ, यो स्टेटमेन्ट भयो। अनि दोस्रो स्लाइडमा एउटा नोट छ भेक्टर फर्म, अर्को नोट छ डिरेक्सन अफ are. र यति भन्दै यो भिडियोलाई यहीँ सिद्ध्याउँछु। तपाईँहरूलाई मनपर्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनुहोस्, साथीहरूको बिचमा पुर्याइदिनुहोस् र सँगसँगै सानो इन्फर्मेसन, तपाईँहरूको एनइबी बोर्डलाई टार्गेट गरेर ग्यारेन्टी क्लास 11 12को अनलाइन ट्युसन क्लास सञ्चालन भइरहेको छ। इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। भाइबर नम्बर, वाट्सएप नम्बर मैले त्यहाँ राखिदिएको छु, अथवा तपाईँहरूलाई चाहिन्छ भने भाइबर नम्बर, वाट्सएप नम्बर यति छ ल, सार्नु होला, 9863205361। यो मेरो आफ्नै नम्बर हो, 9863205361, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै भिडियो धेरै लेन्दी हुन्छ, लेन्दी बनाउन चाहिनँ, यहीँ अन्त्य गर्दछु। धन्यवाद।